स्क्रिन सेयर गरिहाल्छु। र हिजो चाहिँ हामीले होइन यो चाहिँ एनिमल फार्महरूको कुरा गर्दै थियौँ र त्यसमा हामीले काउ फार्म र पोल्ट्री हाउसको कुरा गऱ्यौँ होइन। त्यसमा काउमा चाहिँ हामीले तिनवटा हाउसिङ सिस्टम, त्यसमा एउटा चाहिँ स्टेसन बान अथवा जेनरल हाउसिङ सिस्टम, अर्को चाहिँ open loose housing system with milking room, र अर्को चाहिँ ओपन एयर सिस्टम भन्ने चाहिँ कुरा गऱ्यौँ। त्यस्तै पोल्ट्री हाउसमा पनि एउटा चाहिँ केज सिस्टम रहेछ, अर्को डिप लिटर रहेछ र अर्को चाहिँ वायर फ्लोर सिस्टमको कुरा गरेको थियौँ। अलिकति अब हाम्रो स्वाइन हाउसिङको पनि कुरा छ र यसमा चाहिँ अलिकति छोटो, धेरै त्यति धेरै टाइप र कन्टेन्टहरू छैन। र यो स्वाइन हाउसिङको कुरा गर्दाखेरि चाहिँ हामीले यसको लागि पहिला यसको चाहिँ यो स्टेज अफ प्रोडक्सनको कुराहरू चाहिँ बुझ्नुपर्ने रहेछ। जस्तो सबैभन्दा पहिला हामीले यसमा पाँचवटा स्टेज हुने रहेछ होइन। एउटा चाहिँ ब्रिडिङ र जेस्टेसन पिरियड, त्यस्तै फ्यारोइङ र नर्सिङको पिरियड, त्यसपछि विनोइङ पिरियड होइन, त्यो चाहिँ बच्चा जन्मिसकेपछि त्यसलाई चाहिँ उयोहरू फिडहरू दिने विनोइङ पिरियड, त्यस पछाडि चाहिँ तपाईँको ग्रोइङ पिरियड भएर माउबाट छुट्याएर छुट्टै उमा चाहिँ राख्ने र लास्टमा चाहिँ मार्केटमा फिनिसिङ गर्ने बेलामा 100देखि 200 पाउन्डसम्मको हुने बेलासम्म चाहिँ छुट्टै पाँचवटा, यसरी पाँचवटा चाहिँ स्टेजमा यसलाई डिभाइड गरिँदो रहेछ। र हामीले अब कतिपय बिल्डिङ सिस्टमहरूमा चाहिँ सबै चिज होइन एकै ठाउँमा चाहिँ एउटै बिल्डिङमा गर्ने, कतिले चाहिँ दुईवटा बिल्डिङ सिस्टम बनाउने होइन, सेपरेटली पहिला चाहिँ जेस्टेसन र चाहिँ फारोइङको चाहिँ एउटामा, पछि चाहिँ विनोइङ ग्रोइङ फिनिसिङ चाहिँ अर्कोमा गर्ने, र कतिपयले फेरि तिनवटा स्टेजमा पनि थ्री बिल्डिङ सिस्टम पनि बनाएको पाउँछौँ। र अब यसमा हामीले स्वाइन हाउसको कुरा गर्दाखेरि पहिला यसको चाहिँ यो प्रोडक्सन गर्ने सिस्टमको कुराहरू आउँदो रहेछ। एउटा चाहिँ पास्चर सिस्टम भन्दो रहेछ, अर्को चाहिँ कन्फाइन्ड सिस्टम भन्दो रहेछ होइन। पास्चर सिस्टम चाहिँ तपाईँको पास्चर सिस्टम चाहिँ यो फ्री रेन्ज होइन, स्केभेन्जिङ गर्ने होइन, बाहिर चाहिँ खुल्ला छोडिदिने, गार्बेजहरू अथवा फिडहरू चाहिँ हिलोमा गरेर खाने, त्यस्तो खालको चाहिँ ल्याटिन अमेरिका र अफ्रिकामा चाहिँ बढी यो सिस्टम पपुलर रहेछ। र नेपालमा पनि कतिपय लोकल तरिकाबाट पाल्दाखेरि चाहिँ त्यसरी यो पास्चर सिस्टम युज गरेको पाइन्छ होइन। कमर्सियलमा चाहिँ हुन्न, एकदम स्मल स्केलमा हाउस होल्ड स्केलमा युज गरेको पाउँछौँ ट्रेडिसनल्ली। र अब हामीले कमर्सियल फार्ममा चाहिँ होइन साउथ इस्ट एसियामा चाहिँ के हुँदो रहेछ भने चाहिँ कन्फाइन्ड सिस्टम चाहिँ प्रिफर गर्दो रहेछ। त्यसमा चाहिँ हामीले के गर्ने, त्यसलाई चाहिँ सेडहरू बनाएर त्यसमा फिडहरू दिने र होइन एकदम चाहिँ लिमिटेड टाइममा चाहिँ बाहिर खुल्ला गर्ने टाइपको हुँदो रहेछ। र यसमा चाहिँ 1 building system, 2 building system र 3 बिल्डिङ सिस्टम भनेर चाहिँ अघि मैले भने जस्तै एउटै बिल्डिङमा सबै होइन जन्मिएदेखि बेच्ने बेलासम्म एउटै बिल्डिङमा राख्ने, 2 बिल्डिङमा चाहिँ होइन पछि माउको दुध छुट्याएपछि चाहिँ छुट्टै बिल्डिङमा राख्ने, 3 बिल्डिङमा पनि त्यसलाई पनि फेरि क्याटेगोराइज गरेर त्यसको ग्रोथको आधारमा कुन चाहिँ अलिक बढी हलक्क बढेको छ त्यो छुट्याएर चाहिँ मार्केटमा सप्लाई गर्ने हिसाबले चाहिँ फिनिसिङ गर्ने कुराहरू आउँदो रहेछ। र हामी 1 बिल्डिङ सिस्टममा जाँदाखेरि चाहिँ होइन युजरली चाहिँ तपाईँले 24 विकसम्म चाहिँ एउटै होइन फिनिसिङ गर्नेसम्मको फ्यारोइङ, विनोइङ, फिनिसिङ सबै 24 विकसम्म चाहिँ एउटै चाहिँ बिल्डिङमा राख्ने सिस्टम हुँदो रहेछ। र यो सिस्टमहरू अब खास गरी कमर्सियल फार्महरूमा चाहिँ त्यति सुइटेबल हुँदो रहेछ, किनभने त्यसलाई फिनिसिङ गर्नको लागि चाहिँ छुट्टै होइन चाहिँ अलग्गै राख्ने सिस्टमहरू रहेछ। र युजल्ली 50 पाउन्डसम्मको चाहिँ पिग भइन्जेलसम्म चाहिँ यो सिस्टम युज गर्छ। र यसरी एक वर्षमा 4 लिटर होइन 4 ब्याचसम्म चाहिँ पिगलेटहरू प्रोडक्सन गर्न सकिन्दछ। अर्को अब अलिकति कमन भनेको 2 बिल्डिङ सिस्टम होइन, जुनमा चाहिँ फ्यारोइङ, नर्सिङ र विनोइङ चाहिँ 12 विकसम्मको चाहिँ एउटा बिल्डिङमा राख्ने र बाँकी 12 विक चाहिँ अर्को बिल्डिङमा राख्ने। त्यसमा खास गरी हामीले चाहिँ ग्रुप गराएर होइन त्यसमा चाहिँ सर्टिङ, वेट, भिगरहरू गराएर छुट्याएर डिफ्रेन्टली अलग अलग ठाउँमा राख्ने। यसरी पनि एक वर्षमा चाहिँ तपाईँको चाहिँ 4 लिटर चाहिँ अथवा 4 ब्याचेस चाहिँ प्रोडक्सन गर्न सकिन्दछ। अब 3 बिल्डिङ सिस्टम भन्यो भने यसमा हामीले खास गरी अब लार्जहरू हर्डहरू भएको ठाउँमा अथवा हामीले ठुलो नम्बर लार्ज नम्बरको चाहिँ स्वाइनहरू पालिरहेको छौँ भने त्यतिखेर चाहिँ एक वर्षमा चाहिँ 6 टाइम्स चाहिँ त्यसले चाहिँ प्रोडक्सन दिन सकिन्छ, फ्यारोइङ गर्ने रहेछ। र pig are farrowed in stall, they are kept until weaned होइन, त्यसलाई चाहिँ बाहिरको अरू सप्लिमेन्ट खाना खुवाइन्जेलसम्म चाहिँ माउसँगै छोडिदिने। त्यस पछाडि चाहिँ त्यसलाई त्यहाँले चाहिँ सेपरेट प्लेसमा 75देखि 125 पाउन्ड भइन्जेलसम्म चाहिँ अर्को चाहिँ सप्लिमेन्ट हिट सहितको चाहिँ बिल्डिङमा सार्ने र त्यस पछाडि मार्केटमा पठाउनुभन्दा अगाडि चाहिँ विनोइङ भएर हामीले सेपरेट 200 पाउन्ड भइन्जेलसम्मको लागि चाहिँ थर्ड बिल्डिङमा चाहिँ सार्ने यस्तो खालको हुँदो रहेछ। र स्पेस कति चाहिन्छ होइन, यो हामीले खोरहरू गोठहरू बनाउँदाखेरि कति स्पेस चाहिन्छ भन्दाखेरि अब यो ठुलो माउहरू छ होइन, सो गिल्ट अथवा बोरहरूको लागि चाहिँ हामीले 15देखि 20 स्क्वायर फिटको स्पेस चाहिँ चाहिँदछ, स्क्वायर फिटमा छ यो। त्यस्तै तपाईँको चाहिँ अब यो पिग्लेट भएको माउहरू होइन, गिल्ट विथ पिग्लेट अथवा म्याचर सो विथ पिग्लेटहरूको लागि चाहिँ required 50 to 65 square feet चाहिँ पिग्लेट सहित चाहिँ त्यति चाहिने। माउ मात्रै हुँदाखेरि 15देखि 20 र बच्चासहित हुँदाखेरि 50देखि 65सम्मको चाहिँ चाहिने रहेछ। त्यस्तै तपाईँको चाहिँ अब विनर पिग छ जुन चाहिँ सप्लिमेन्ट दिन थालेको छ, त्यो चाहिँ 75 पाउन्डको हुँदाखेरि 5देखि 6 स्क्वायर फिट चाहिँदो रहेछ। त्यस्तै गर्दै त्यसको वेट बढ्दै जान्छ होइन, 75देखि 125 हुँदाखेरि 6देखि 7 स्क्वायर फिट, 125देखि 200 पुग्दाखेरि 8देखि 10 स्क्वायर फिट, यसरी चाहिँ स्पेस रिक्वायरमेन्ट पनि बढ्दै जाने रहेछ। र अर्को चाहिँ हामीले एउटा चाहिँ फ्यारोइङ क्रेट भनेर भन्छौँ। यो चाहिँ खास गरी जुन माउ चाहिँ बच्चा जन्माउने माउ छ होइन, जुन चाहिँ जेस्टेसन पिरियडमा छ, त्यसलाई चाहिँ यो फ्यारोइङ क्रेटमा चाहिँ राखिँदो रहेछ। र अथवा जुनले चाहिँ पिग्लेटहरू बच्चा चाहिँ जन्माइसक्यो यसैमा हामीले फ्यारोइङ गर्ने, नर्सिङ गर्ने होइन, र चाहिँ विनोइङ गर्ने चाहिँ यही क्रेटभित्र चाहिँ यसलाई चाहिँ युनिभर्सल पेन पनि भनेर भन्छौँ। यसलाई चाहिँ अब यसमा खास गरी के छ भनेपछि यो देखाएको फिगरमा चाहिँ दुईवटा माउ एकैचोटि राख्न मिल्छ साइड बाई साइड, र त्यसमा दुइटै माउ राख्ने चाहिँ जुन गार्ड रेलहरू राखेको छ त्यसमा चाहिँ तपाईँको चाहिँ पाइपहरू राखेर होइन त्यो कन्फाइन गरेको छ सर्टेन एरियाभित्र। र त्यस पछाडि अब यसको हामीले लगभग चाहिँ लम्बाइ भन्यो भने 8 फिट जति हुन्छ। र तपाईँको चाहिँ दुवैपट्टि दुइटै फ्यारोक्रेटको चाहिँ दुइटै साइडमा चाहिँ के छ भने त्यहाँ तपाईँले लगभग एक मिटर जतिको चाहिँ के हुन्छ दुवै साइडमा चाहिँ ग्याप जति राखेको हुन्छ, त्यो चाहिँ फर पिग्लेटको लागि होइन। पिग्लेटको लागि चाहिँ हामीले न्यु बोर्न पिग्लेटहरू चाहिँ होइन त्यो चाहिँ सफोकेसन भएर किचिएर नमरोस्, नच्यापियोस् अथवा घाइते नहोस् भन्नको लागि चाहिँ माउ चाहिँ बिचमा बस्छ भने बच्चाहरू चाहिँ हामीमा फार्मरले होइन नर्सिङ गर्नेले त्यसलाई चाहिँ होइन टिप्दै साइडमा राखिदिने। र अब पछि पनि त्यो चाहिँ रेस्ट गर्ने बेलामा साइडमा माउ चाहिँ बिचमा बस्यो भने दुईपट्टि त्यो बारको भित्रबाट तलबाट छिरेर गएर बस्छ। त्यसरी दुईवटा एउटै यो हामीले लगभग 3.5 मिटरको चाहिँ चौडाइ र चाहिँ यसरी लम्बाइ र चाहिँ 2.5 मिटरको चाहिँ चौडाइ भएको फ्यारोइङ क्रेट भयो भने दुईवटा माउ चाहिँ यसरी राख्न मिलिरहेछ। र त्यहाँ पिग्लेटको लागि चाहिँ त्यहाँ फर्स्ट पिग्लेट र सेकेन्ड पिग्लेट हाउस भनेर त्यसको लागि चाहिँ त्यहाँ सप्लिमेन्टहरू राख्ने पनि छ। त्यो हिसाबले हामीले फ्यारोइङ क्रेटको चाहिँ हेर्दाखेरि त्यसको चाहिँ के हुन्छ भने बिचमा चाहिँ माउ बस्ने र साइड साइडमा चाहिँ पिग्लेटहरू बस्ने, त्यसले चाहिँ पिग्लेटहरूलाई प्रोटेक्सन गर्छ, नर्सिङ गर्न पनि सजिलो हुन्छ। र यो हिसाबले तपाईँको यसको फ्यारोइङ क्रेटको चाहिँ विड्थ चाहिँ 4.5देखि 5 फिट हुँदो रहेछ र लम्बाइ चाहिँ 8 फिट हुँदो रहेछ एउटा चाहिँ जुन माउ राख्छौँ। त्यसको साइड साइडमा चाहिँ तपाईँको 1.5 फिट जति, करिब करिब 1.5 फिट जति चाहिँ दुवैतिर 1.5 फिटदेखि 2 फिटसम्मको चाहिँ प्यासेज जस्तो राख्ने रहेछ, जहाँ चाहिँ पिग्लेटहरू रेस्ट गर्न सक्छ। र अर्को चाहिँ तपाईँको यसमा हामीले चाहिँ गार्डरेल जुन चाहिँ त्यो माउको वरिपरि चाहिँ हामीले पाइपहरू राखेको छ, गार्डरेल भन्छ त्यसलाई, त्यो चाहिँ ग्राउन्डबाट चाहिँ होइन मिनिमम हाइट भनेको 15देखि 18 इन्च हुनुपर्छ, किनभने त्यो सानो पिग्लेट चाहिँ जम्प गर्न सक्दैन, नाग्न सक्दैन, कुद्दाखेरि चाहिँ नछेकियोस् भन्ने हिसाबले तल चाहिँ सफिसियन्ट हाइट राख्नुपर्छ। र यो पाइपहरू सफिसियन्टली बलियो हुनु पऱ्यो, त्यसको वेटहरू थाम्न सक्ने गरी हुनु पऱ्यो होइन त। फ्यारोइङ क्रेट चाहिँ अब लोकल ब्रिड अनुसार पनि अलिकति साइजहरू चाहिँ फरक हुनसक्छ र हामीले अब यो चाहिँ एल्युमिनियमको स्टिलको पाइपको पनि बनाउन सक्छौँ र लोकल मेटेरियलहरू चाहिँ ब्याम्बो वुड पनि युज गर्न सकिँदो रहेछ। त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने रहेछ, सकेसम्म इनएक्सपेन्सिभ बनाउने रहेछ। र यसमा हामीले अब फिडहरू दिनको लागि चाहिँ फिड ट्रफ भनेर युज गर्छौँ होइन, वाटर ट्रफ, फिड ट्रफ होइन, यसमा ट्रफ टाइपको फिडरहरू हुनसक्छ। त्यसमा हामीले चाहिँ ट्रापेजोइडल सेपको चाहिँ ऊहरू चाहिँ कङ्क्रिटको अथवा वुडनहरू युज गर्न सक्छ। त्यस्तै कति बेला चाहिँ बकेटहरूको युज गर्न सक्छ। अब अर्को चाहिँ वाटरिङको लागि पनि हामीले त्यसरी नै कङ्क्रिटको बक्सहरू बनाएर तलपट्टि चाहिँ होइन ड्रेनेजको लागि चाहिँ पाइप राखिदिने र त्यो पाइप चाहिँ बन्द गरिदिने, अनि माथि त्यो पछि वेस्टेज भयो भने चाहिँ सफा गर्न सजिलो भएर कतिपयले वुडनको बक्स, कतिपयले चाहिँ बकेटहरू युज गरेको पाइन्दछ। र अब युनिभर्सल पेन भनेर भन्छ होइन, यो चाहिँ हामीले एउटा स्ट्यान्डर्ड साइजको चाहिँ युज गर्छौँ। र त्यसमा होइन जस्तै यसमा हेर्नु भने चाहिँ अब डिफ्रेन्ट पर्पजको लागि हामीले चाहिँ यो चाहिँ के छ त्यसमा तपाईँले चाहिँ अब यो जेस्टेसन पिरियडमा हो कि अथवा त्यसको चाहिँ पिग्लेटहरू भएको कन्डिसनमा हो कि भन्नको लागि चाहिँ यो ट्रफ भएर छ, जहाँ चाहिँ हामीले फिडहरू दिन्छौँ, वाटर दिन्छौँ भने बिचमा चाहिँ स्टल भएर छ, त्यसमा चाहिँ त्यो माउ बस्छ भने अर्कोतिर चाहिँ मेनुअर एले भनेर छ। अब त्यो तपाईँको चाहिँ स्टल पनि अलिकति स्लोप हुनु पऱ्यो, त्यसको डाइमेन्सन दिएको छ यहाँ कति हुनुपर्छ होइन, र स्लोप पनि हुन्छ, 2% जति स्लोप हुन्छ। र त्यस पछाडि चाहिँ मेन बाहिरपट्टि चाहिँ के छ, सेडभन्दा बाहिर त्यो चाहिँ ट्रफ भएको सेड भएको एरिया चाहिँ छानामा पर्नु पऱ्यो, स्टल भएको एरिया चाहिँ। अनि मेनुअर एरिया चाहिँ छानाभन्दा बाहिर हुनसक्छ, त्यो जरुरी छैन त्यसमा छाना लगाउन। र त्यो युरिन त्यसको चाहिँ एक्सक्रिटाहरू चाहिँ मेनुअर एरियाबाट चाहिँ हामीले के गर्ने, कलेक्सन गर्ने, त्यहाँ क्लिनिङ गर्ने, वाटर क्लिनिङ। त्यसले गर्दाखेरि मेनुअर एरिया चाहिँ होचो हुनुपर्छ र त्यहाँबाट अझ त्यसमा पनि स्लोप भएर गटरहरू बनाएर गर्छौँ। र अब यो आवश्यकता अनुसारले तपाईँले त्यसमा गार्ड रेलहरू राखेर युनिभर्सल पेनमा पनि अब तपाईँको चाहिँ त्यो पिगलेटको साइजहरू कत्रो छ त्यो हिसाबले चाहिँ बढाउँदै जान सक्ने होइन। इक्विप्ड विथ फ्यारो अथवा सक्लिङ नन सक्लिङ कन्डिसनमा चाहिँ हामीले त्यसलाई स्पेसहरू चाहिँ भेराइ गर्न सकिँदछ। एउटा बनाएपछि त्यसलाई युनिभर्सल साइजको बनायो, त्यसलाई माउ मात्रै हो कि बच्चा पनि हो कि बच्चा कति ठुलो छ त्यसरी हामीले चाहिँ सेपरेसन गरेर पार्टिसन गरेर युज गर्न सकिँदछ। अब यसमा पनि यो युनिभर्सल पेन बनाउँदाखेरि पनि सिङ्गल रो पिग युनिट भन्छ, यसमा चाहिँ एक लाइनको मात्रै होइन, यसमा डबल लाइन हुन्न। अगाडिपट्टि जस्तो फिगरमा पनि हेर्नुभयो भने अगाडिपट्टि चाहिँ तपाईँको एउटा प्यासेज छ, त्यहाँबाट चाहिँ हामीले फिड दिन्छ फिडिङ ट्रफमा, अनि त्यसपछि स्टल छ, स्टलको चाहिँ 2%को स्लोप छ, अनि त्योभन्दा बाहिरपट्टि चाहिँ मेनुअर एले छ, मेनुअर एले चाहिँ 3%को स्लोप छ, अनि त्योभन्दा बाहिरपट्टि चाहिँ गटर छ। यसरी चाहिँ हामीले युज गर्ने रहेछ। अनि हाइट पनि त्यही अनुसारले राख्नु पऱ्यो होइन, 2 मिटरको हाइट चाहिँ वालको, त्यसपछि माथि फेरि तपाईँ 2.5 मिटरको चाहिँ ग्याबल रुफको लागि सफिसियन्ट स्लोपहरू राखेर गरिँदछ। अब डबल रो पिग युनिट भन्यो भने चाहिँ अहिलेको जस्तैमा तर दुई लाइनमा होइन, बिचमा प्यासेज भयो भने अहिलेको एकपट्टि मात्रै थियो होइन। अब यो अलि लार्ज हडहरू चाहिँ हामीले पाल्दाखेरि चाहिँ के गर्नु पर्यो त, डबल लाइनमा रहेछ। यसैमा युनिभर्सल पेनमै हामीले अब कुनैलाई चाहिँ फिड स्टोरेजको लागि अथवा मेडिसिनहरू राख्नको लागि होइन, त्यसैमा एउटा कुनै सेपरेट चाहिँ बनाउन सक्छौँ। त्यसै तपाईँको फ्याटेनिङ पेन भएर राख्न सक्छौँ, त्यसमा तपाईँले जेस्टेसन अथवा गिल्ट स्टेज, गिल्ट अथवा सोर राख्न सक्छ होइन। यसरी चाहिँ अलग अलग स्टेजको एनिमलहरू राख्न सकिँदछ। र यसको पनि अब हामीले यो प्र्याक्टिकलमा चाहिँ के भनेको छ भने चाहिँ हाम्रो डिजाइन गर्ने भनेको छ। तपाईँले आवश्यकता अनुसार यसको ड्रोइङहरू गर्नु पऱ्यो, तपाईँले यसको प्लान बनाउने, यसको चाहिँ एलिभेसन बनाउने होइन, त्यो डाइमेन्सन देखाउने, साइज कति जस्तो बिचमा डबल रो सिस्टममा बिचमा चाहिँ 90 सेन्टिमिटरको चाहिँ यो 900 mm हो, 90 सेन्टिमिटरको चाहिँ के राखेको छ, प्यासेज राखेको छ, अनि दुईपट्टि स्टल चाहिँ 3 मिटरको छ, अनि त्योभन्दा बाहिर चाहिँ 1.4 मिटरको चाहिँ त्यसको मेनुअर एले छ होइन। यसरी हाइटहरू चाहिँ मेन्टेन गरेको पाइन्छ होइन। यो चाहिँ माथि टपमा चाहिँ रिजमा चाहिँ भेन्टिलेसन पनि राखेको छ होइन। यो कुराहरू चाहिँ पिगको प्रोडक्सनको कुराहरूमा रहेछ। यो चाहिँ मैले अस्तिको हिजोको क्लासमा अलिकति अब बाँकी रह्यो, धेरै पनि लियो हिजो। र अब अर्को चाहिँ इस्टिमेसन एन्ड कस्टिङ भन्ने छ। अब यो यसको अलिअलि केही पोर्सनहरू सुरु गरौँ र पछि फेरि हामीले सायद फिजिकल्ली पनि यसमा केही गर्नुपर्छ होला, किनभने यसमा न्युमेरिकल पनि छ, इक्जाममा पनि यसको न्युमेरिकल पनि आउँछ। र अब यसमा चाहिँ हामीले इस्टिमेसन, अब तपाईँले सुरुमा सर्वेको कुरा अलिकति गरियो, त्यसपछि मेटेरियल के के लाग्छ भन्ने कुरा गऱ्यौँ, बिल्डिङ बनाउँदाखेरि के के फाउन्डेसन कस्तो हुनुपर्ने, फ्लोर के हुनुपर्ने, झ्याल ढोकाको कुराहरू गऱ्यौँ, रुफिङ मेटेरियलको कुराहरू गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ अब काउ फार्ममा, त्यस पछाडि पोल्ट्री हाउसमा यसको चाहिँ होइन कस्तो खालको चाहिँ बनाउनु पर्छ भन्ने कुराहरू गरियो। अब चाहिँ हामीले के गर्छौँ भनेपछि अब कस्टको कुरा गर्छौँ, कति पैसा लाग्छ त तपाईँले होइन 20वटा गाई पाल्नु पर्यो अथवा तपाईँले 1000वटा कुखुरा पाल्नु पर्यो भने कति बाई कतिको लाग्छ भन्ने त्यहाँबाट स्पेसबाट आयो, एउटालाई यति यति स्पेस चाहिन्छ भनेर भनेको छ, त्यो हिसाबले प्लान गर्नु पर्यो। अब त्यसलाई पैसा चाहिँ कति पर्छ भन्नको लागि पहिला हामीले के निकाल्नु पर्छ भनेपछि पहिला चाहिँ हामीले इस्टिमेसनमा के आउँछ, क्वान्टिटी इस्टिमेट, इँटा कति लाग्छ, बालुवा कति लाग्छ, सिमेन्ट कति लाग्छ, गिटी कति लाग्छ, काठ कति लाग्छ, झ्याल ढोकाको काठ कति लाग्छ होइन, यस्ता कुराहरू हामीले प्लास्टरमा सिमेन्ट बालुवा कति लाग्छ, यो छाना कति लाग्छ, पहिला त्यसको क्वान्टिटी निकाल्नु पर्यो। अनि क्वान्टिटी निकालिसकेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ भने चाहिँ अब त्यसको रेट के छ, इँटालाई एउटा इँटालाई कति रुपियाँ पर्छ, एक बोरा सिमेन्टको कति रुपियाँ पर्छ होइन, एकजना स्किल लेबरको कति पर्छ, अनस्किल लेबरको कति पर्छ भन्ने कुराहरू चाहिँ यो त ठाउँ अनुसार फरक फरक हुने भयो होइन। तपाईँ चाहिँ तराईको जिल्लामा छुट्टै, काठमाडौँ भ्यालीमा छुट्टै, अरू मिड हिल्समा छुट्टै, माउन्टेन एरियामा गयो भने छुट्टै, त्यो एभ्री डिस्ट्रिक्टको चाहिँ आफ्नो आफ्नो रेट पाउँछ। त्यो पनि के हुन्छ, वर्षै पछि फरक हुन्छ, फेरि यो वर्ष अर्कै छ, अर्को वर्ष अर्कै छ। त्यो हिसाबले हामीले के गर्नुपर्छ त त्यसको चाहिँ कस्टहरू अहिलेको चालु आर्थिक वर्षको रेट के हो, त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, वेबसाइटमा गएर खोज्न पाइन्छ, त्यहाँ राखिदिएकै हुन्छ, सजिलो, त्यति गाह्रो छैन भेट्नलाई। जस्तो तपाईँ चाहिँ अब बाँके जिल्लाको लागि हो भने डिसिसी बाँके होइन, डिस्ट्रिक्ट रेट भन्नुहोस्, अनि आर्थिक वर्ष कति हो 81-82 भनेर खोज्यो भने यो वर्षको आउँछ। हरेक जिल्लामा त्यही गुगलमा सिम्पली सर्च गरे हुन्छ, तपाईँले डिस्ट्रिक्ट रेट यो आर्थिक वर्षको यो जिल्लालाई भनेर सर्च गरे पनि आउँछ, अथवा तपाईँले चाहिँ जुन जिल्लाको हो त्यसको डिसिसी वेबसाइटमा गएर dcc.chitwan.gov.np भन्यो भने पनि अलमोस्ट त्यही वेबसाइट चाहिँ युज गरेको पाइन्छ। अब त्यो भएर हामीले यो च्याप्टरमा चाहिँ के पहिला चाहिँ इस्टिमेट भने के रहेछ, इस्टिमेटको टाइपहरू के के हुन्छ, कसरी बनाउने भन्ने कुरा चाहिँ यसमा हामीले पढ्नुपर्ने रहेछ। र अब यो इस्टिमेसन भने चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ त्यो त technique of calculation or computation, कति क्वान्टिटी राख्छ, तपाईँले प्लास्टर कति स्क्वायर मिटर गर्नुपर्छ, प्लास्टर चाहिँ हामी मिटरमा भन्छौँ, त्यस्तै वाल लगाउँदाखेरि कति मिटर क्युब गर्नुपर्छ होइन। त्यसरी तपाईँले चाहिँ कतिपय कुराहरू चाहिँ भोल्युममा, कतिपय चाहिँ लेन्थमा, जस्तो तपाईँले पाइप राख्नु परेको छ भने है यति डायमिटरको पाइप तपाईँले चाहिँ 6 इन्चको पाइप है, यति थिकनेसको पाइप फलानुले बनाएको जस्तो एमएस स्टिलको हो कि अथवा तपाईँले चाहिँ एचडिपीको हो कि कति प्रेसर थाम्ने पाइप भनेर त्यसको स्पेसिफिकेसन लेखिदिनुहुन्छ, अनि लम्बाइ मात्रै हेरे हुने रहेछ। त्यसरी चाहिँ कुनैको लम्बाइ हेर्छौँ, कुनैको चाहिँ एरिया हेर्छौँ, कुनैको चाहिँ भोल्युम हेर्छौँ होइन। त्यसरी हामीले के त्यसको चाहिँ एउटा चाहिँ पहिला क्वान्टिटी निकाल्ने, त्यस पछाडि त्यो प्रोजेक्ट बनाउनलाई तपाईँले एउटा चाहिँ होइन प्रोजेक्ट एउटा ग्रिन हाउस बनाउँदै हुनुहुन्छ भने त्यसको लागि कति पैसा लाग्छ भन्नलाई पहिला त्यसमा के के लाग्छ, इट्टा कति लाग्छ, सिमेन्ट कति लगाउनु पर्छ होइन, त्यसपछि अब पोस्टहरू कतिवटा गाड्नुपर्छ, छाना कति हुन्छ, त्यसमा मेटेरियलहरू चाहिँ स्टिलका चाहिँ ट्रसहरू कति लाग्छन् भन्ने कुरा, तपाईँले इरिगेसनको लागि त्यहाँ के के राख्नुहुन्छ फेसिलिटी, त्यसरी हामीले चाहिँ त्यो कुराहरू चाहिँ गरेर त्यसको अनि रेट राखेपछि त्यसको कस्ट आउने गर्छ। हाम्रो अल्टिमेट उद्देश्य चाहिँ कुनै पनि प्रोजेक्ट बनाउनुभन्दा अगाडि त्यसमा चाहिँ कति पैसा लाग्छ भन्ने कुरा निकाल्ने काम चाहिँ कस्ट इस्टिमेसनमा हो। र पछि फेरि बनाइसकेपछि पनि त्यसरी नै गर्छौँ, तर अनि हामीले त्यसलाई के भन्छ भने अब त्यसमा हामीले चाहिँ इस्टिमेट होइन कि त्यसको चाहिँ भ्यालुएसन होइन, कति चाहिँ त्यसको चाहिँ काम भयो भन्ने हिसाबले निकाल्छौँ, त्यसलाई इस्टिमेसन एन्ड भ्यालुएसन भन्छ। हामीले चाहिँ अहिले इस्टिमेटको कुरा मात्रै गरिरहेछौँ। अब यसमा चाहिँ तपाईँलाई के चाहिन्छ भने सबैभन्दा पहिला इस्टिमेट बनाउनुभन्दा अगाडि डिजाइन गरेको हुनु पऱ्यो। इस्टिमेसन गर्ने मान्छेलाई अलरेडी के हुनु पऱ्यो, आफैले गरे पनि अरूले गरे पनि डिजाइन रेडी हुनु पऱ्यो। डिजाइनमा कुन फाउन्डेसन राख्ने होइन, कति अग्लो राख्ने, कति गहिरो राख्ने होइन भन्ने कुरा, भेन्टिलेसन कति राख्ने, झ्याल कति राख्ने, छाना के को बनाउने भन्ने कुरा डिजाइनबाट आउँदो रहेछ। र त्यो डिजाइनको आउटपुट के हुन्छ, ड्रोइङ हुन्छ। जस्तो तपाईँहरूलाई मैले अहिले भर्खर चाहिँ यसको चाहिँ स्वाइन हाउसिङको ड्रोइङ देखाएँ, होइन, एलिभेसन देखायो, प्लान भ्यू देखायो, त्यस्तै ड्रोइङ त्यसमा डाइमेन्सन लेख्दै हुन्छ। अनि त्यसमा चाहिँ प्लान भ्यू अनि एलिभेसन, सेक्सनल भ्यू होइन, हामीले चाहिँ अब अस्ति काउ फार्मकोमा हिजो सेक्सनल भ्यू पनि हेरेको थियौँ। त्यसरी त्यो कुराहरू चाहिँदो रहेछ, ड्रोइङ चाहिने रहेछ, डिफ्रेन्ट टाइपको ड्रोइङहरू। त्यस पछाडि चाहिँ तपाईँलाई अर्को भनेको स्पेसिफिकेसन। जस्तो हामीले त्यहाँ भनौँ न तपाईँले चाहिँ पोस्ट गाड्ने भन्नुभयो होइन, एउटा चाहिँ पिलरको सट्टामा तपाईँले चाहिँ माइल्ड स्टिलको पोस्ट गाड्ने भन्नुभयो। त्यो पोस्टको डायमिटर कति राख्ने, त्यसको चाहिँ थिकनेस मोटाइ कति, डायमिटर भने त बाहिरको भयो, भित्र खोक्रो होला होइन त। अब त्यसपछि आएर कति थिकनेसको कति मोटाइको चाहिँ राख्ने हो कि पातलो राख्ने हो कि मोटो, हेर्दाखेरि त डायमिटर त धेरै छ तर भित्र खोक्रो हो कि कति चाहिँ थिकनेसको राख्ने भन्ने कुराहरू हुने भयो। अब के को हो त, माइल्ड स्टिलको हो कि पोस्ट त भन्नुभयो तपाईँले होइन, स्टेनलेस स्टिलको हो कि ग्याल्भानाइज आइरन हो कि, त्यसरी हामीले जस्ट चाहिँ पिपिआर पाइप अथवा तपाईँको चाहिँ एडिपी पाइपहरू युज गर्ने हो कि भन्ने स्पेसिफिकेसन। इभन इँटा चाहिँ फर्स्ट क्लास राख्ने कि सेकेन्ड क्लास राख्ने, ब्रिक चाहिँ तपाईँ के अरे यो सिमेन्ट चाहिँ ओपिसी राख्ने कि पिपिसी राख्ने भन्ने कुराहरू पनि त्यसमा खुलाउनु पर्यो। अब कङ्क्रिटिङ गर्दाखेरि पनि तपाईँको 1:2:4 हो कि 1:1.5:3 हो कि 1:1:2 हो कि होइन, 1:2:4 हो कि, यस्ता कुरा चाहिँ हामीले त्यसमा स्पेसिफिकेसनमा मेटेरियलको प्रोपर्टिजहरू यो कुराहरू गर्नु पर्यो। र अर्को चाहिँ हामीलाई के चाहिँदो रहेछ, स्ट्यान्डर्ड सेड्युल अफ रेट भनेको तपाईँको यो चालु आर्थिक वर्षको चाहिँ सामग्रीहरूको चाहिँ रेट कति हो भन्ने कुरा लिनुपर्ने रहेछ। त्यही भएर हामीलाई अब इस्टिमेट बनाउन किन जरुरी छ, किन बनाउनु पर्यो हामीले कुनै काम गर्नुभन्दा इस्टिमेट भनेपछि तपाईँसँग बजेट छ 1 करोड रुपियाँ, त्यो 1 करोड रुपियाँले चाहिँ होइन के के काम गर्न सकिन्छ त? तपाईँले अब बनाउँदै जाउँ है, 20 लाख 30 लाख खर्च गर्दै जाउँ, 1 करोडले जति पुग्ला पुग्ला भनेर त्यसरी काम गर्न मिल्दैन। के गर्नु पर्यो तपाईँले चाहिँ अब 1 करोड रुपियाँ, अब यहाँ काम पनि दुई किसिमको हुने भयो। एउटा त तपाईँले आफ्नो प्राइभेट फर्म बनाउँदै हुनुहुन्छ होइन, आफ्नो हिसाबले खर्च गर्न सकियो। तर आफ्नै हिसाबले खर्च गर्दाखेरि पनि तपाईँले अब त्यसको एकदम पैसा कम छ, बजेट म्याच हुन्छ कि हुँदैन त?
तपाईँसँग भएको पैसाले 40वटा गाई पाल्न पुग्नुको लागि गोठ बनाउन पुग्ने हो कि 20वटाको लागि पुग्ने हो कि 30वटा लागि पुग्ने हो कि भन्ने कुरा चाहिँ त्यसको लागि। सरकारी प्रोसेसमा तपाईँ जानुहुन्छ भने त झन् सरकारीमा त पहिल्यै के के गर्ने हो भन्ने कुरा फिक्स गरेर इस्टिमेट बनाएर बजेटले पुग्छ पुग्दैन, अनि त्यसपछि टेन्डर गर्नुपर्छ होइन, सुन्नुभयो होला, टेन्डर गर्ने, अनि टेन्डर अथवा कोटेसन गर्ने, अनि त्यस पछाडि तपाईँले चाहिँ त्यो टेन्डर कोटेसन गरिसके पछाडि के गर्ने त त्यो कन्ट्र्याक्टरसँग चाहिँ एग्रिमेन्ट गर्नु पऱ्यो है। तपाईँले चाहिँ ल मेरो यो काम फाउन्डेसन यति बनाउने, पिलर यति हाल्ने, छाना यसरी बनाउने, झ्याल यो गर्ने, यो क्वालिटीको गर्नु पऱ्यो, सबै कुरा त्यसमा लेखेको हुनु पऱ्यो। अनि बल्ल त्यो टेन्डर गरेपछि टेन्डर गर्ने भनेको चाहिँ हामीले त्यही पहिला चाहिँ कस्ट इस्टिमेटलाई हो। तपाईँले क्वान्टिटी दिनुहुन्छ, उसले म यति रुपियाँमा काम गर्छु भन्छ होइन, त्यो सरकारी रेटभन्दा कममा हुनुपर्छ, बढीमा हुन पाइँदैन होइन, 1 रुपियाँ भए पनि कम हाल्नु पऱ्यो। त्यसरी चाहिँ यो चाहिँ टेन्डरको एग्रिमेन्टको कामहरू हुँदो रहेछ। अर्को चाहिँ हामीले कन्ट्रोल the expenditure, त्यसै तपाईँले अब यो चाहिँ ठेकदारलाई पनि काम लाग्छ। ठेकदारले तपाईँको चाहिँ अहिले त हामीले सरकारी निकायबाट टेन्डरको कुरा गऱ्यौँ, अब कोही मान्छे तपाईँ चाहिँ भोलि कन्ट्र्याक्टर बन्न सक्नु होला, तपाईँले चाहिँ आफूले ठेक्का हालेर काम पारेर काम गर्ने, त्योबाट प्रफिट लिने होइन हुनसक्ला, अथवा मान्छेलाई रोजगारी दिने भन्ने कुरा होला। इभन कन्ट्र्याक्टरले पनि के गर्दा कुन होइन जस्तो फाउन्डेसन 1 करोडमा प्रोजेक्ट उसले चाहिँ कुनै एउटा टेन्डर पार्यो, उसले चाहिँ फाउन्डेसनमा मेरो कति खर्च हुने हो, पिलर उठाउँदा कति खर्च हुने हो, कहाँनिरबाट चाहिँ मेरो पैसा बच्न सक्छ होइन भएर उसले अब बनाउँदै जाऊँ भोलि 1 करोडले पुगिहाल्छ भनेर त्यस्तो हुन्न होइन। त्यसरी एक्सपेन्डिचर चाहिँ कन्ट्रोल एमाउन्टमा भएन भने तपाईँको इस्टिमेटभन्दा बेसी पहिल्यै खर्च गरियो भने त ओभियसली त्यो त घाटामा जान्छ, घाटामा गएपछि वर्क त होइन कम्प्लिट गर्न नसक्ने हुन्छ। त्यो हिसाबले चाहिँ एक्सपेन्डिचर इभन कन्ट्र्याक्टरलाई पनि तपाईँको चाहिँ एक्सपेन्डिचर कन्ट्रोल गर्नलाई टाइमको पनि कतिपय आइडिया दिन्छ यसले होइन। तपाईँलाई फाउन्डेसन बनाउन कति दिन लाग्छ होइन, त्यो सेड्युल हामीले बनाउँछौँ, वर्क प्लान बनाउँछौँ इस्टिमेट हेरेर होइन, ढलान गर्नुपर्ने कति छ, कति तल्ला उठाउनु पर्ने छ, कुन कामलाई कति दिन लाग्छ, यो सबै काम एकैचोटि हुँदैन। स्टेप पहिला फाउन्डेसन बनाएर पिल्लर उठाएर वाल लगाएर स्ल्याब ढलान गरेर फेरि अर्को तल्ला उठाउने, यसरी काम हुन्छ। त्यसको हिसाबले टाइमको कुराहरू पनि हामीले यसमा आउँदो रहेछ। र त्यो फन्ड र हाम्रो प्रोजेक्ट चाहिँ म्याच हुन्छ कि हुन्न, कि फन्ड थप्नु पऱ्यो कि प्रोजेक्टको चाहिँ साइज घटाउनु पऱ्यो, त्यसको लागि चाहिँ हामीले पहिला इस्टिमेट बनाउनु पऱ्यो। र अब इस्टिमेट दुई किसिमको हुँदो रहेछ, एउटा एप्रोक्सिमेट इस्टिमेट, एउटा डिटेल इस्टिमेट। अब एप्रोक्सिमेट इस्टिमेट भनेको चाहिँ एकदम प्रिलिमिनरी इस्टिमेट, तपाईँले बजेटै छुट्याउँदाखेरि पनि होइन, तपाईँले ल फलाना ठाउँमा हामीले गाउँ फार्म बनाउन यतिवटा गाई भनौँ न 50वटा गाई पाल्ने भन्यो, अब 50वटा गाई पाल्नलाई तपाईँले कति बजेटको पहिला घर सर कत्रो बनाउने भन्ने कुरा त पछि आयो, पहिला होइन कस्तो बनाउनु फाउन्डेसन कस्तो राख्ने भन्ने कुरा पछि आयो, डिटेलमा आउला। तर सुरुमा तपाईँले चाहिँ के फन्डिङको लागि त पहिला डिजाइन गरेर रेडी गरेर फन्डिङ खोज्ने होइन कि हामीले चाहिँ मोटामोटी जस्तो सरकारीमा पनि के हुन्छ बजेट भाषण हुन्छ, बजेट भाषणमा ल यो बिल्डिङ बनाउनलाई चाहिँ यति लाख रुपियाँ भन्छ, त्यसको लागि चाहिँ मोटामोटी के हो हामीले एप्रोक्सिमेट इस्टिमेटहरू गर्नुपर्ने हुन्छ। र डिटेल इस्टिमेट त हामीले इच एन्ड एभ्री आइटमको चाहिँ होइन इस्टिमेसन गरेर त्यसको हरेकको रेट राखेर गरिरहेछ। तर यो चाहिँ एप्रोक्सिमेट इस्टिमेटमा चाहिँ के छ भने तपाईँले चाहिँ केही एडमिनिस्ट्रेटिभ एप्रुभलको लागि बजेट छुट्याउनको लागि अथवा कुनै प्रोजेक्टको प्लानिङको लागि चाहिँ हामीले जस्तो तपाईँले बिजनेस प्लान बनाउँदाखेरि पनि पहिला सुरुमा इनिसियल इन्भेस्टमेन्ट भएर यति होइन फार्म बनाउनलाई यति रुपियाँ भन्नुभयो, त्यो चाहिँ एकदमै हचुवामा चाहिँ हुन्न होइन, त्यसको पनि केही चाहिँ तरिकाहरू छन्। र त्यसमा तपाईँले चाहिँ एउटा प्लिन्थ लेभल मेथड भन्ने छ, अर्को क्युबिकल कन्टेन्ट मेथड भन्ने छ, युनिट बेस मेथड भन्ने छ। र त्यो चाहिँ मोटामोटी रूपले राख्ने भएको भएर पछि त्यसमा चाहिँ 5 देखि 10% चाहिँ कन्टिन्जेन्सिज भएर थप्ने त्यस्तो चलन छ। त्यो चाहिँ भोलि भइपरि आउने खर्च तपाईँले ठ्याक्कै प्लान गरेकोले नपुग्ला भएर एडिसनल कस्टहरू राखेको हुन्छ, अनफोर्सिन कस्ट जस्तो तपाईँले त्यहाँ होइन कतिपय कुराहरू चाहिँ इमिडिएटली हामीले प्लान गरेको भन्दा नयाँ चिज कुनै थप्नु पर्ला होइन डिजाइनमा, त्यो हिसाबले अथवा तपाईँले कन्सल्टेन्सीको चार्ज राख्नु पर्ला। पहिला बिल्डिङ बनाउनलाई त इस्टिमेट गराइयो, तर त्यो सुपरभिजन गर्नलाई पनि मान्छे राख्नु पर्यो, त्यस्तो कस्टहरूको कुराहरू आउँछ होइन। अरू भइपरि आउने खर्चको लागि भने चाहिँ यसरी राख्छ। र तपाईँको चाहिँ अब एप्रोक्सिमेट इस्टिमेट गर्ने प्लिन्थ लेभल मेथड भन्ने रहेछ होइन, क्युबिकल कन्टेन्ट यसरी यसमा चाहिँ यहाँ अलिकति डिटेलमा रहन्छ। यो प्लिन्थ लेभल मेथड भन्यो भने चाहिँ यसमा के हुन्छ भने नर्मल्ली हामीले अब रेसिडेन्सियल घरहरू बनाउँदाखेरि पनि हेर्नुभयो भने तपाईँले चाहिँ अब मानौँ 4 कोठाको घर बनाउने आरसिसी गरेर भन्नु होला, एउटा भर्याङ होइन 4वटा कोठा राख्ने बा टोयलेट बाथरुम राख्ने भन्ने हो भने अब त्यसमा चाहिँ प्रायः हामीले अब के भन्छ मान्छेले कत्रो साइजको रुम बनाउने त सानो कोठा बनाउने र ठुलो कोठा बनाउनेको एउटै कस्ट हुँदैन। त्यही भएर के गर्छ मान्छेले चाहिँ पहिला चाहिँ प्लिन्थ लेभल भनेको भुइँ तल्लाको जमिनको लेभल नाप्छ होइन त। त्यो नापिसके पछाडि अनि उसले पर स्क्वायर फिटको तपाईँलाई 3000, 3500, 4000 कति लिने हो, त्यसरी चाहिँ पर स्क्वायर फिटको हामीले हिसाब गर्छ। जस्तो त्यही भएर हामीले चाहिँ ल एउटा काउ फार्म बनाउने भन्यौँ, त्यसको चाहिँ टोटल एरिया प्लिन्थ लेभल चाहिँ 1000 स्क्वायर फिट हुन्छ होइन, अथवा 2000 स्क्वायर फिट हुन्छ भन्यौँ भने पर स्क्वायर फिटको कति आउँछ भनेर मोटामोटी यसमा हिसाब गरिन्छ। यसमा अब तपाईँले चाहिँ होइन घर चाहिँ 10 फिटको कि 11 फिटको कि भित्तामा के हाल्ने नहाल्ने त्यो सानातिना कुरा, झ्याल कतिवटा राख्ने भन्ने कुरामा चाहिँ त्यहाँ हिसाब हुँदैन, मोटामोटीको कुरा हुन्छ। नर्मली अब हामीले कस्तो खालको चाहिँ होइन बनाउँछौँ युजल्ली त्यही हिसाबले चाहिँ ठ्याक्कै यतिवटा घर राख्नुपर्ने, सिसा यस्तै हाल्नुपर्ने भन्ने त्यसमा हुँदैन है। अब क्युबिकल कन्टेन्ट मेथड भन्यो भने चाहिँ यसमा हामीले के गर्छौँ भने चाहिँ अब यो प्लिन्थ एरिया मेथड चाहिँ नर्मली कस्तो ठाउँमा सुइटेबल हुन्छ भनेपछि एउटा युनिफर्म हाइटको हुन्छ है। तपाईँले चाहिँ घर यति बाई यतिको भन्नुभयो एरिया चाहिँ, तर हाइट चाहिँ युजली हामीले 10 फिट 11 फिटको बनाउँछौँ, 9, 10, 11 फिटको होइन ठाउँ हेरी। भनेपछि त्यो हिसाबले तपाईँले चाहिँ एउटै हाइट भएको लागि त हामीले प्लिन्थ एरिया मेथड युज गरे भयो। तर अब तपाईँले कतिपय जस्तो सिड प्रोसेसिङ प्लान्टको अथवा स्टोरेज हाउसको कुराहरू गर्नुभयो भने त्यसको चाहिँ एकदम रेगुलर खालको चाहिँ के हुन्न त, हाइट हुन्न, फिक्स हाइट हुन्न होइन। त्यो मेसिनको साइज अनुसार कतै अग्लो कतै होचो हुनसक्छ। त्यस्तो केसमा चाहिँ क्युबिकल कन्टेन्ट भनेको भोल्युम, तपाईँले चाहिँ area multiply by plinth area कति छ अनि हाइट कति छ होइन, अब कतिवटा चाहिँ त्यहाँ सेगमेन्ट हुन्छ, त्यो हिसाबले टोटल भोल्युम निकालेर अनि भोल्युम पर युनिट भोल्युमको यति भन्ने प्लान हुनसक्छ। अर्को चाहिँ युनिट बेस मेथड भन्नेमा चाहिँ के हुन्छ भनेपछि तपाईँले एउटा युनिटको, जस्तो तपाईँले काउ फार्म बनाउँदै हुनुहुन्छ भने एउटा गाई बराबर कति पर्छ, जस्तो कसैले 50वटा गाई पाल्ने बनायो गोठ, उसको 50वटा बनाउँदाखेरि उसको 1.5 करोड खर्च भयो सपोज होइन। अब तपाईँले चाहिँ म चाहिँ 90वटा पाल्छु, 90वटा पाल्ने चाहिँ गोठ बनाउँछु भने कति लाग्छ भन्नको लागि चाहिँ पहिला एउटा गाई बराबर, त्यहाँ त गाई फार्ममा त गाईको गोठ मात्रै हुन्न, मिल्किङ हाउस हुन्छ, तपाईँको चाहिँ स्टोरेज हाउस हुन्छ, गटर हुन्छ होइन, यार्डहरू हुन्छ। तर तपाईँले के गर्नुहुन्छ भने पर युनिटले डिभाइड गरिदिन्छ, एउटा गाई बराबर यति खर्च आउँदो रहेछ भने चाहिँ मोटामोटी 90वटालाई कति पर्यो, 200वटा पाल्दा कति पर्यो भनेर। जस्तो होस्टेलकै हामी कुरा गऱ्यौँ भने होइन, तपाईँको चाहिँ यतिजना विद्यार्थी अट्ने होस्टेल बनाउँदाखेरि कति पैसा खर्च भएछ, जेनरली कति खर्च हुन्छ त्यहाँको प्र्याक्टिसमा, अनि पर स्टुडेन्ट युनिट स्टुडेन्ट बराबर कति आयो। हस्पिटलमा त्यस्तै हुन्छ होइन, तपाईँको 50 सयको हस्पिटल बनाउँदाखेरि यति लाग्छ, 90 सयको अथवा 40 सयको बनाउँदा कति लाग्छ भनेर यसरी त्यो चाहिँ युनिटको आधारमा होइन बनाउने सिस्टमहरूलाई चाहिँ, अथवा रुमको हिसाबले, एउटा रुमको हिसाबले, रुम त साइजको कुरा आउँछ यसमा, युजल्ली चाहिँ एउटा युनिटको हिसाबको कुरा आउने रहेछ। अब यसमा हामीले यो चाहिँ भयो एप्रोक्सिमेटको कुरा, प्लानिङ गर्ने बेलामा सुरुमा तपाईँले बजेटिङ गर्ने बेलामा होइन कामको लाग्ने रहेछ। अब अर्को चाहिँ प्रोसिड्युर फर डिटेल इस्टिमेट होइन, यो चाहिँ तपाईँले डिटेल होइन, यो त ठेक्कै गराउनु पऱ्यो, टेन्डरै गराउनु पऱ्यो, डिटेल इस्टिमेट निकाल्नु पऱ्यो कोटेसनको लागि अथवा टेन्डरको लागि होइन। त्यसमा तपाईँले चाहिँ एउटा फर्स्ट काम भनेको प्रिपेरिङ the quantity estimate. पहिला तपाईँले हरेक आइटम, माटो खन्नुहुन्छ भने लेन्थ कति खन्नुहुन्छ, ब्रेथ कति खन्नुहुन्छ, डेप्थ कति खन्नुहुन्छ त्यो निकाल्नु पर्यो। माटो भर्ने हो भने पनि लम्बाइ कति, चौडाइ कति, हाइट कतिमा भर्नुपर्ने हो, कति अग्लो बनाउनु पर्ने माटो भरेर, इभन माटो खन्ने भर्नेको कुरा पनि आउँदो रहेछ। पिसिसी गर्नुहुन्छ कति लम्बाइ चौडाइ कति हाइटको गर्नुहुन्छ है, थिकनेस। त्यसै तपाईँको चाहिँ वाल लगाउँदाखेरि कतिको गर्छौँ, जमिन मुनिको वाल, जमिन माथिको वाल, यो हरेक झ्याल कत्रो साइजको, लम्बाइ चौडाइ थिकनेस हरेक कुराको चाहिँ इच एन्ड एभ्री आइटमको हामीले टेबल एक्सेल सिटमा टेबल बनाएर त्यसमा वर्कआउट गर्ने रहेछ, क्वान्टिटी इस्टिमेट निकाल्ने। अनि पुरै हाम्रो प्रोजेक्टभरिमा तपाईँले प्लास्टरको चाहिँ क्वान्टिटी कति, इँटाको वाल लाउने कति, इँटा छाप्ने कति, आरसिसीको पिलर कति, आरसिसीको स्ल्याब कति होइन, हामीले चाहिँ त्यो उको हिसाबले त्यसको चाहिँ स्पेसिफिकेसनको आधारले 1:1.5:3 भन्यो, M20को आरसिसी कति छ होइन, M20 M15को आरसिसी कति छ, प्लास्टर 1:5को कति छ, 1:4को कति छ, यसरी हामीले चाहिँ त्यो आइटम वाइज निकाल्नु पर्ने छ क्वान्टिटी इस्टिमेट। त्यस पछाडि हामीले के गर्छौँ त भन्दा अनि अर्को चाहिँ rate of each unit of work. अब हामीले जिल्ला दर रेटमा चाहिँ पाउँछ इँटाको मूल्य, सिमेन्टको मूल्य, बालुवाको मूल्य होइन, तर हामीले यहाँ निकाल्नुपर्ने के हुन्छ भने त्यो इँटा बालुवा मिलाएर सिमेन्ट लगाउँदाखेरि, के अरे इँटा बालुवा सिमेन्ट मिलाएर इँटाको चाहिँ वाल लगाउँदाखेरि त्यसमा लेबर मिस्त्री सहित जोडेर 1 मिटर क्युब इँटा ब्रिक वाल लगाउँदाखेरि कति पैसा खर्च हुन्छ, त्यो हामीले चाहिँ सिधै रेटले मल्टिप्लाई गर्ने होइन रहेछ। हामीले चाहिँ युनिट अफ वर्कको मेट्रिक्स, इँटाको मूल्यले सिधै मल्टिप्लाई गर्न मिल्दैन। के गर्नुपर्छ त, पहिला तपाईँले युनिट अफ वर्क प्लास्टरको लागि कति चाहिन्छ, युनिट अफ वर्क प्लास्टरको लागि मिटर स्क्वायरमा, तपाईँको चाहिँ ढलानको लागि मिटर क्युबमा, इँटाको वालको लागि मिटर क्युबमा होइन, यसरी हामीले चाहिँ त्यो इभन पाइप गाड्नु पर्यो, पाइपको मूल्य त भयो, तर तपाईँले त्यो खन्दा, त्यसलाई पुर्दा होइन, त्यो बिछ्याउँदा त्यो सबैको कस्ट हिसाब गरेर एक युनिट पाइपको केसमा 1 मिटर गाड्दाखेरि कति लाग्छ, खन्ने सहित पुर्ने सहित बिछ्याउने सहित सबै जोडेर त्यस्तो खालको चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यसलाई हामीले भन्छ रेट एनालाइसिस होइन, रेट एनालाइसिस भनेर भन्छौँ। र क्वान्टिटी इस्टिमेट र रेट एनालाइसिस भइसकेपछि बल्ल हाम्रो कस्ट इस्टिमेट आउँछ र त्यो कस्ट इस्टिमेटको हामी जुन समरी बनाउँछौँ त्यसलाई चाहिँ के भन्छ, एब्स्ट्र्याक्ट अफ कस्ट भनेर भन्छ है। क्वान्टिटी मल्टिप्लाई बाई रेट गऱ्यो भने कस्ट आउँछ, कस्टको समरीलाई चाहिँ एब्स्ट्र्याक्ट अफ कस्ट भनेर भन्दो रहेछ। त्यही भएर हामीलाई चाहिँ होइन डिटेल इस्टिमेट प्रिपेयर गर्दा अघि पनि भयो ड्रोइङ चाहियो, प्लान, एलिभेसन, सेक्सन, अनि स्पेसिफिकेसन चाहियो, वर्कम्यानसिपको कुरा, तपाईँले चाहिँ भाइब्रेटर लगाउनु पर्छ अथवा पर्दैन होइन, कन्डिसन अनुसारको कुराहरू होला, पिसिसी गर्दा नलाए पनि भन्ला, आरसिसीमा लाउनै पर्छ, मिक्सर मेसिनको युज गर्ने कि आरएमसीबाट हाल्ने कि होइन, अथवा क्वालिटी के हो, कस्तो खालको बालुवा हाल्ने, गिटी कुन टाइपको हाल्ने, यस्तो खालको कुराहरू चाहिँ स्पेसिफिकेसनमा आउने भयो। अनि अर्को चाहिँ हामीलाई रेट, जिल्लाको दर रेट हुँदो रहेछ हरेक जिल्लाको, त्यसमा सामानको पनि मूल्य हुन्छ, त्यसमा चाहिँ लेबरको पनि मूल्य हुन्छ, अनि ज्याला हुन्छ, ज्यालाको मूल्य हुन्छ। त्योलाई मिलाएर हामीले के गर्ने छ, त्यसलाई चाहिँ हामीले रेट एनालाइसिस र कतिपय केसमा चाहिँ ट्रान्सपोर्टेसन कस्ट होइन, तपाईँले जस्तो तपाईँलाई चाहिँ सल्यानमा कुनै पनि सामान चाहिँ त्यहाँ बनाउनु पर्यो, कुनै चाहिँ कन्स्ट्रक्सनको वर्क गर्नु पर्यो, तर त्यो चाहिँ त्यहाँको सल्यानको जिल्लाको दर रेटमा छैन भने के गर्ने त, दाङमा पाइन्छ होला, दाङमा पाइन्छ भने दाङबाट लिएर जानु पर्यो किनेर, त्यसको ढुवानी खर्च कति आउँछ त्यहाँ त्यो जिल्ला दर रेटमा त्यो पनि दिया हुन्छ। तपाईँले पिच बाटोमा 1 किलोमिटर यति 1 केजी लाँदा कति ढुवानी मूल्य, कच्चीमा कति मूल्य, ग्राभलमा कति मूल्य, मान्छेले बोक्दा कति मूल्य, घोडाले खच्चडले बोक्दा कति मूल्य, यसरी दिया हुन्छ। अथवा दाङमा पाएन कहाँ लाने, नेपालगञ्जबाट लाने, नेपालगञ्जबाट लाँदाखेरि चाहिँ कति हुन्छ त्यहाँको जिल्ला दर रेट हेरेर अनि ढुवानी पनि त्यहाँ जोडेर पनि यसरी हामीले निकाल्न सकिँदछ। र अब कतिपय केसमा हामीले युनिटहरू के गर्छ भने लम्पसम भनेर, लम्पसम भनेको के त, यो चाहिँ मोटामोटी कतिपय कुराहरू यति ठुलो हामीले प्रोजेक्ट बनाइरहेको छौँ तर साना साना कुराहरू चाहिँ इस्टिमेटमा सबै चाहिँ इच एन्ड एभ्री आइटम राख्न सकिँदैन। त्यसले गर्दाखेरि के भन्छ मोटामोटी जस्तो तपाईँले एकदम ठुलो बिल्डिङको चाहिँ इस्टिमेट गरिरहनु भएको छ भने त्यसमा वाटर सप्लाई र सेनिटेसनको एरेन्जमेन्ट भएर होइन यति यति लाख 5 लाख रुपियाँ वाटर सप्लाईलाई इच एन्ड एभ्री पाइप त्यसमा नाप्न जोड्न होइन, इच एन्ड एभ्री तपाईँको चाहिँ धारा नगर्नुपर्ने पनि हुनसक्छ। त्यस्तै तपाईँको इन्स्टलेसनको लागि पनि इलेक्ट्रिकलको इन्स्टलेसनको कस्ट होइन, तपाईँले चाहिँ ज्याला नर्मली हामीले के हुन्छ अब ज्याला लिने मान्छेले त कतिवटा चाहिँ के भन्छ टुपिन चाहिँ पोइन्ट राख्यो, कतिवटा स्विच राख्यो, जुन हिसाब गरेर लिन्छ। तर हामीले चाहिँ के भने इस्टिमेट गर्ने बेलामा मोटामोटी 50,000 1 लाख यसरी राखिदिनेछौँ। आर्किटेक्चरल फिचर त्यस्तै तपाईँको चाहिँ हामीले डिजाइन बुट्टाहरू हाल्ने भनेको छ, डिजाइन बुट्टाको चाहिँ रेट कति लिने भन्ने कुरो फिक्स हुँदैन। कस्तो बुट्टा पिलरमा बुट्टा हाल्ने भन्यो, घरको अगाडि बुट्टा हाल्ने भन्यो होइन त, त्यसको पनि मोटामोटी आर्किटेक्चरको लागि यति रुपियाँ भनेर यसरी हामीले लम्पसममा राखिदिन्छौँ। अनि कन्टिन्जेन्सी अनफोर्सिन कस्टहरू पनि त्यसरी लम्पसममा 5% 8% लिने चलन रहेछ। अब त्यस्तै तपाईँको चाहिँ युनिटहरू के के हुन्छन्, एउटा केही इक्जाम्पल छ। अर्थ वर्क भनेको हामीले चाहिँ माटो खन्ने अथवा माटो पुर्ने कामको लागि चाहिँ यसको लम्बाइ चौडाइ र गहिराइ लिएपछि क्युबिक सबै मिटरमा लिनु पर्यो, क्युबिक मिटर भएर आउँदो रहेछ मेजरमेन्ट होइन। हामीले भुक्तानी दिँदाखेरि पनि होइन पर क्युबिक मिटर कति आउँछ त्यो चाहिँ हामीले जिल्ला दर रेटबाट हेरेर रेट एनालाइसिस गरेर निकाल्नु पर्यो, किनभने त्यहाँको चाहिँ ज्याला कति छ होइन, स्किल लेबरको कति छ, अनस्किलको कति छ, त्यसपछि आएर तपाईँको चाहिँ कतिजना मान्छे लाग्छ 1 मिटर क्युबलाई भन्ने नर्म्सहरू हेर्नुपर्छ। त्यसपछि कङ्क्रिटको कुरा गऱ्यो भने कङ्क्रिटमा पनि आरसिसी पिसिसी दुइटैमा लम्बाइ चौडाइ त्यसको थिकनेस होइन हेरेर चाहिँ हामीले क्युबिक मिटरमा आउँदो रहेछ। अर्को डिपिसी, हामीले पहिला पनि होइन यो ड्याम्पनेसमा पनि पढाएको छौँ, डिपिसी भनेर ड्याम्प प्रुफिङ कोर्स, यो चाहिँ 10 सेन्टिमिटरको चाहिँ थिकनेसको बनाइँदो रहेछ वालमा, प्लिन्थ लेभलमा। पहिले थिकनेस फिक्स गरिदिए भएर हामीले यसको लम्बाइ र चौडाइ मात्रै नाप्छौँ, यो चाहिँ स्क्वायर मिटरमा आउँदो रहेछ, किनभने भनिदिइसकेको छ 10 सेन्टिमिटरको बनाउनु पर्ने भने भएर त्यसको चाहिँ त्यसरी रेट राख्छौँ। लम्बाइ र चौडाइ नापे भयो, भोल्युम निकाल्न परेन, स्क्वायरमा निकाले भयो स्क्वायर मिटरमा। अब ब्रिक वर्क पनि क्युबिक मिटरमा, स्टोन वर्क क्युबिक मिटरमा, वुड वर्क पनि हामीले कतिपय केसमा क्युबिक मिटरमा हुन्छ र कतिपय केसमा झ्याल ढोकाको चाहिँ त्यो प्यानल, झ्याल ढोकाको चौकस फ्रेम बनाउनु पर्यो भने क्युबिक मिटरमा हुन्छ। अब प्यानल बनाउनु पर्यो यति मोटाइको थिकनेस भनेर प्ल्याङ्क भन्यो भने चाहिँ स्क्वायर मिटरमा हुन्छ। त्यस्तै स्टिल वर्क चाहिँ मेट्रिक टनमा, क्विन्टलमा, रुफिङ वर्क छाना पनि अब कतिपय केसमा क्युबिक मिटर, सिजिआई सिट हाल्ने हो भने छाना स्क्वायर मिटरमा हुन्छ होइन, लम्बाइ र चौडाइ राखेर।
त्यस्तै तपाईँको प्लास्टरिङ वर्कहरू पनि, प्लास्टरिङको पोइन्टिङ, फिनिसिङ, कलरिङ सबै के हुन्छ स्क्वायर मिटरमा। फ्लोर, अब भुइँमा इँटा छाप्नु पऱ्यो अथवा तपाईँ टाइल मार्बल राख्नु पऱ्यो, स्क्वायर मिटरमै हुँदो रहेछ। अब पाइपलाइन, वाटर पाइपलाइनहरू छ, डायमिटर र थिकनेस दिएपछि यसको युनिट चाहिँ हुँदो रहेछ रन मिटरमा। रन मिटर है, आरएम भनेको रन मिटर, कति लम्बाइ छ, किनभने जस्ट मिटर मात्रै भएन, किनभने त्यहाँ रन मिटर भनेपछि के बुझ्छ भने अलरेडी त्यसको चाहिँ डायमिटर दिएको छ, त्यसको थिकनेस दिएको छ, केही स्पेसिफिकेसन चाहिँ दिएको छ, जस्ट लम्बाइ मात्रै होइन। फेरि सबै पाइप एउटै भन्न खोजे होइन, कुनै मोटो पाइप, कुनै छोटो के अरे मसिनो पाइप, कुनै पातलो पाइप, कुनै महँगो पाइप, के अरे बाक्लो पाइप, कुनै चाहिँ तपाईँको धेरै प्रेसर थाम्ने पाइप, कुनै कम प्रेसर थाम्ने, यसरी पाउँछ। त्यो हिसाबले त्यो स्पेसिफाई गरेपछि अनि रन मिटर भन्यो भने भयो। अब त्यस्तै तपाईँको चाहिँ ग्लास प्यानलहरू, झ्यालमा चाहिँ सिसाहरू हाल्नु पऱ्यो, स्क्वायर मिटरमा हुन्छ। अनि झ्यालको सिसाहरू चाहिँ फिक्स गर्नु पऱ्यो अथवा ढोका, तपाईँको ढोका चाहिँ हाल्नु पऱ्यो, ल्याएर फिक्स गर्नु पऱ्यो, त्यो चाहिँ केमा हुन्छ भने नम्बरमा हुन्छ। एउटा ढोका फिट गरेको मूल्य यति, एउटा झ्याल, ठुलो झ्याल होस् सानो झ्याल होस् होइन, त्यति धेरै डिफ्रेन्सेस हुन्न। ढोका पनि जस्तो तपाईँले 2 फिटको ढोका राख्नु, 2.5 फिटको राख्नु, 4 फिटको राख्नु, 3 फिटको राख्नु होइन। सिङ्गल प्यानल भयो भने एउटा कस्ट, डबल 3 फिटको राख्नुहोस्, 4 फिटको राख्नुहोस् ढोकाको चौडाइ, तर के हुन्छ अथवा लम्बाइ 7 फिट राख्नु, 7.5 फिट राख्नुहोस् अथवा 6.5 फिट राख्नु, त्यो चाहिँ उनीहरूले नम्बरमा लिन्छ। यसरी हामीले चाहिँ कतिपय कुराहरू चाहिँ पर नम्बरको हिसाबले हुने रहेछ। र अब क्वान्टिटी इस्टिमेटको लागि चाहिँ हामीले होइन अब अर्थवर्क एउटा इक्जाम्पल हुनसक्छ। सबैभन्दा पहिला अर्थ साइट क्लियरेन्स, अझ हामीले के हुन्छ भने सुरुमा कुनै पनि बिल्डिङ बनाउनु पऱ्यो भने त्यहाँ रुखहरू बुट्यानहरू हुनसक्छ, कुनै ढुङ्गाहरू बोल्डर होइन, त्यस्तो अलिक ढिस्कोहरू हुन्छ, त्यसलाई खारेर पहिला चाहिँ सम्म बनाउनु पऱ्यो। रुखहरू छ भने काटेर हटाउनु पऱ्यो। साइड क्लियरेन्स भन्ने हुन्छ, कन्डिसन अनुसार मोटामोटी यो पनि लमसममा राख्छौँ हामीले, 5,000 राख्ने कि 10,000 राख्ने कि 20,000 राख्ने कि होइन 50,000 राख्ने कि कस्तो कन्डिसन छ है। त्यस्तो एकदमै युनिफर्म ठ्याक्कै माटो पनि खनेर यति नै भन्ने भए त अर्थवर्कमै राख्छौँ। मोटामोटी सम्भावना अलिअलि ढिस्कोहरू छ भने त्यसरी हामीले अर्थको साइड क्लियरेन्स पहिला, त्यसपछि जग खन्नु पऱ्यो। अर्थवर्कको लागि हरेकको लागि अब पोल गाड्ने हो भने कति गहिरो गाड्ने, कति डायमिटरको गर्ने होइन, पिलर हो भने हात्ती पाइले बनाउने, लम्बाइ चौडाइ कति 5 feet by 5 feet by 5 feet हो कि त्योभन्दा बेसी छ। त्यस्तै फाउन्डेसनमा चाहिँ कङ्क्रिट अथवा सोलिङ पिसिसी होइन यसरी गर्छौँ। अनि त्यसपछि ब्रिक वाल, त्यसपछि चाहिँ सुपर स्ट्रक्चरको वाल भनेको चाहिँ जमिनदेखि माथिको प्लिन्थ लेभल भयो, जमिन भनेको जमिनको लेभल भनेको भुइँतला चाहिँ प्लिन्थ लेभल, त्यहाँदेखि माथिको सुपर स्ट्रक्चरको चाहिँ वालहरूको कुराहरू, झ्याल ढोकाको कुराहरू आउँदो रहेछ। र तपाईँले यो वालहरू भएको ठाउँमा चाहिँ हामीले क्वान्टिटी निकाल्न पर्यो भने दुई तिनवटा तरिका छ। एउटा long wall short wall method भने फिगरमा हेरेर तपाईँले चाहिँ त्यसको लेन्थ कति निकाल्ने त, क्वान्टिटी निकाल्न त length into width into height गर्नु पर्यो होइन त। त्यसको लागि चाहिँ एउटा लङ वाल र सर्ट वाल, घरको चाहिँ लामो लामो वालको लम्बाइ एउटा नाप्ने, सर्ट वाल भनेको छोटो छोटो वालको एउटा भन्ने तरिका छ। अर्को सेन्टर लाइन, पुरै घरको चाहिँ सेन्टर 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 वालको चाहिँ बिचबाट निकाल्ने। अर्को चाहिँ partly center line and short wall method भन्ने छ। जस्तो तपाईँले चाहिँ सेन्टर लाइन मेथड भन्नुभयो भने चाहिँ यसमा हामीले के भन्छ wall of similar cross section, जस्तो घरको चाहिँ होइन वालको थिकनेस सबै एउटै छ, सबै 9 इन्चको वाल लगाउनु भएको छ भनौँ फर इक्जाम्पल, एउटै थिकनेसको छ, एउटै हाइटको छ भने हामीले सेन्टर लाइन मेथड युज गर्न मिल्यो। यसमा सबै घरको सेन्टर टु सेन्टरको घरभरि भएका जति पनि वाल छन् सबैको सेन्टर टु सेन्टर नाप्छौँ। तर अब कतिपय केसमा के हुन्छ भने मान्छेले तपाईँको चाहिँ बाहिर बाहिरको वाल चाहिँ मोटो बनाएको छ, भित्रको पार्टिसन वाल चाहिँ सानो बनाएको छ, सबैलाई एउटै नाप्न मिलेन, बाहिरको छुट्टै नाप्ने भित्रको छुट्टै नाप्ने गर्नु पऱ्यो। यो चाहिँ हामीले long wall and center line के अरे पार्टली चाहिँ center line and short wall method भनेर भन्छौँ। कुनैमा लङ र बाहिर बाहिरको वाल चाहिँ लामो लामो अनि भित्रभित्र क्रस गरेको वालहरू चाहिँ छोटो छोटो छ भने त्यो चाहिँ डिजाइन कस्तो छ त्यो ड्रोइङ हेरेर हामीले चाहिँ थाहा पाउने रहेछ। र त्यसको चाहिँ लेन्थ निकाल्ने, मेक भनेको यसमा लेन्थै हो, लेन्थ निकाल्ने, त्यसपछि विड्थ कति छ given multiply by length into W width into height कति छ गर्ने रहेछ। जस्तो यहाँ यो फिगरमा हेर्नुभयो भने तपाईँलाई चाहिँ होइन वाल चारवटा वाल दिएको छ, एउटा जस्ट सिम्पल खालको चाहिँ रुम होइन, चारवटा वाल भएको। अब यसमा झ्याल ढोका छ कि छैन भन्ने कुरो अहिले थाहा हुन्न, यसको लागि हामीलाई प्लान दिनु के अरे एलिभेसन दिनुपर्छ। अहिले प्लान टप भ्यू मात्रै दिएको छ, किनभने झ्याल ढोकाको हाइट कति भन्ने कुरो त यसमा देखिँदैन। झ्याल ढोका छ कि छैन भन्ने चाहिँ थाहा हुनसक्छ त्यहाँ बनाएपछि, तर हाइट चाहिँ थाहा हुँदैन। अब लम्बाइ दिएर छ, चौडाइ दिएर छ भित्रभित्र होइन, यसलाई चाहिँ हामीले के भन्छ पहिले तपाईँले यसरी निकाल्नु पऱ्यो फिगरमा। अब कसैले ड्रोइङमा चाहिँ कसैले बाहिर बाहिरको दिन्छ, कसैले भित्रभित्रको दिन्छ होइन। हामीले चाहिँ सेन्टर टु सेन्टर, किनभने हरेक वालको हेर्नुहोस् त बाहिर आउटर आउटर पनि गरेको छैन। आउटर आउटर भन्यो भने कहाँ हुन्छ, यहाँदेखि यहाँसम्म नाप्यो भने आउटर हुन्छ होइन, यसको डिस्टेन्स। अब इनर वाल भन्यो भने त्यो चाहिँ लङ वाल हुन्छ, यहाँदेखि यहाँसम्मको मात्रै नाप्यो भने यसको सर्ट वाल हुन्छ। लङ वाल सर्ट वालमा यसरी युज गरिन्छ, यहाँदेखि यहाँको लम्बाइ नाप्ने, यसले चाहिँ यतादेखिको लम्बाइ नाप्ने, उताको लङ वाल भयो यताको सर्ट वाल भयो होइन। तर सेन्टर लाइनमा चाहिँ के भने हरेक वालको सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स यसरी हामीले यो क्यालकुलेसन गर्नुपर्छ होइन। अनि त्यसपछि तपाईँले चाहिँ पुरै सेन्टर लाइनको चाहिँ वालको लेन्थ कति, टोटल लेन्थ होइन, एल दुईवटा एल प्लस दुईवटा बी भयो। अनि त्यस पछाडि मल्टिप्लाई बाई विड्थ डब्लु छ, सबैतिर विड्थ एउटै छ भने सेन्टर लाइन युज गऱ्यौँ। अनि मल्टिप्लाई बाई हाइट, यसको चाहिँ हाइट कति छ घरको बिल्डिङको होइन, एउटा तल्लाको होइन, त्यो हिसाबले चाहिँ हामीले हाइटले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ यो सिस्टम युज गर्न सकिँदछ। अब यो लङ वाल सर्ट वाल भन्ने चाहिँ कस्तो ठाउँमा भनेपछि हामीले खास गरी चाहिँ the wall along the length of the room is consider to be long wall होइन, अहिलेको लम्बाइलाई, र पर्पेन्डिकुलर टु the wall चाहिँ के भन्छ त्यसलाई चाहिँ सर्ट वाल भनेर भनेको छ। र to get the length of the wall or short wall, long wall, calculate the first center line of the individual wall, then the length of long wall may be calculated after adding the half of the each of the center line, then the length of the short wall may be by deducting the half. भनेको यो चाहिँ अब तपाईँले कसरी निकाल्ने भन्नको लागि जस्तो अहिलेकोमा सेन्टर टु सेन्टरको डिस्टेन्स दिएको छ, सिधै हामीले सजिलो गरी गऱ्यौँ। अब यसलाई तपाईँले चाहिँ बाहिर बाहिरको लङ वाल होइन, साइड साइडको चाहिँ सर्ट वाल भन्नु पर्यो भने अब कसरी निकाल्ने भने त्यो एल लेन्थमा अनि के गर्नु पर्यो, अब त्यसमा चाहिँ तपाईँले वालको विड्थ कति छ, डब्लु छ, डब्लुको आधी चाहिँ यहाँ जोडिने भयो है। जस्तो तपाईँले अब लङ वाल निकाल्नको लागि त यहाँदेखि होइन यो डिस्टेन्स चाहिँ लङ वाल हो भने यतापट्टि पनि डब्लु बाई टू जोड्नु पर्यो, यतापट्टि पनि डब्लु बाई टू जोड्नु पर्यो, किनभने यो पुरा चाहिँ डब्लु छ विड्थ, अनि आधी भनेको कति हुने भयो त डब्लु बाई टू हुने भयो। त्यसरी तपाईँले चाहिँ दुवैतिर यता पनि डब्लु बाई टू यता पनि डब्लु बाई टू जोड्दाखेरि के हुने भयो त डब्लु एल बाई डब्लु हुने भयो। अब बी निकाल्नको लागि त यो त सर्ट वालको लागि त कति चाहियो त, हामीलाई सेन्टर टु सेन्टर दिएको छ। सर्ट वाल निकाल्नको लागि चाहिँ यतापट्टिको डब्लु बाई टू घटाउनु पर्यो होइन, B minus W by two, W by two minus W by two गर्दाखेरि बी माइनस डब्लु हुने भयो। यसरी हामीले चाहिँ अब यसको लेन्थहरू निकाल्न सक्छौँ। अब त्यसमा तपाईँको चाहिँ विड्थ कति छ होइन, अब यो लम्बाइको र चौडाइको अथवा हाम्रो लङ वाल र सर्ट वालको चाहिँ हाइट कतिपय केसमा घरहरू के हुन्छ भनेपछि तपाईँको चाहिँ उतापट्टि बाहिर बाहिर चाहिँ ग्याबल रुफ भने अस्ति ग्याबल रुफ हुँदाखेरि यो एलएल भएको चाहिँ एउटा हाइटको अनि डब्लु डब्लु भएको अर्को हाइटको वाल हुनसक्छ। त्यतिखेर हामीले फेरि यसरी एकै ठाउँ जोडेर क्वान्टिटी निकाल्न सकिन्न, सेपरेटली क्वान्टिटी निकाल्न पर्ने हुन्छ। अब यो होइन partly center line and short wall method भन्नेमा चाहिँ exterior wall is of one thickness and interior wall of other thickness होइन। त्यतिखेर हामीले चाहिँ जुन जुन वालको चाहिँ बाहिर बाहिरको वालको एउटै थिकनेस छ भने त्यहाँ सेन्टर लाइन मेथड युज गर्ने, र भित्र पार्टिसन गर्ने वालहरू चाहिँ सानो थिकनेसको छ, 5 इन्चको बनाएको छ भने त्यतिखेर चाहिँ यो त्यसलाई चाहिँ हामीले सर्ट वाल चाहिँ निकाल्ने त्यो ड्रोइङबाट र त्यसरी चाहिँ प्र्याक्टिस गर्ने तरिकाहरू रहेछ। र अब हामीले यो एउटा स्याम्पल तपाईँहरूलाई होइन यस्तै यस्तै टेबल बनाउनु पर्छ र टेबलमा चाहिँ हामीले डिस्क्रिप्सन सिम्बल नम्बर लेख्नु पर्यो 1 2 3 4 होइन। डिस्क्रिप्सनमा साइड क्लियरेन्स अझ मैले यहाँ लेखेर हिँड्छु, साइड क्लियरेन्स पनि लेख्न सकिन्छ। साइड क्लियरेन्स होइन पहिला लमसममा राख्ने, त्यसपछि एक्जाभेसन अर्थ वर्क एक्जाभेसन भन्ने खन्न पर्ने कति छ। तपाईँले चाहिँ जस्तो 16वटा पिलर भएको घर बनाउँदै हुनुहुन्छ, सबै पिलरको साइज चाहिँ 5 बाई 5 बाई 5 छ सपोज सजिलोको लागि अहिले होइन। भनेपछि तपाईँले नम्बरमा लेख्नुहुन्छ 16, लेन्थ लेख्नुहुन्छ 5 फिट, त्यसलाई मिटरमा लानु पऱ्यो 1.5, ब्रेथ लेख्नुहुन्छ 1.5, डेप्थ लेख्नुहुन्छ 1.5 होइन। त्यस पछाडि क्वान्टिटी कति हुने भयो 16 multiply by 1.5 multiply by 1.5 multiply by 1.15 गर्दाखेरि टोटल क्वान्टिटी आउने भयो। त्यसपछि यतापट्टि युनिट लेख्नुहुन्छ होइन, meter multiply by meter multiply by meter गर्दा मिटर क्युब। त्यस्तै स्टोन सोलिङमा जानुहुन्छ, स्टोन सोलिङमा नि कतिवटामा गर्नु पर्यो, 16वटै पिलर छ, 16 लेखियो। अब त वाल हुँदाखेरि त्यसरी नै गर्छु है, अहिले मैले पिलरको भन्दैछु। त्यसपछि तपाईँले चाहिँ अब 16 स्टोन सोलिङ गर्नु पर्यो, त्यसको खाल्डोको लेन्थ छ 1.5 मिटर, ब्रेथ पनि छ 1.5 मिटर। अब डेप्थ के छ भनेपछि अब स्टोन सोलिङको त हाइट हुने भयो, खन्दाखेरि त हामीले 5 फिट गहिरो खनेको थियो, अब ढुङ्गा त कति राख्ने, 10 सेन्टिमिटर राख्ने होला, त्यहाँ 0.1 लेख्न पर्यो होइन त। अनि यतापट्टि मिटर क्युबमै आयो, क्वान्टिटी हिसाब गरेर निकाल्ने। अब पिसिसी गर्नु पर्यो 1:3:6 एउटा इक्जाम्पल, स्टोन सोलिङमाथि अथवा ब्रिक सोलिङमाथि पिसिसी गर्नु पर्यो। कतिवटामा गर्ने, 16वटामै गर्ने, जतिवटा खाल्टो खनेको छ, जहाँ इँटा ढुङ्गा छापेको छ, लेन्थ 1.5, ब्रेथ 1.5, थिकनेस कति हो, तपाईँले अब थिकनेस चाहिँ जति पिसिसी गर्ने भनेको छ डिजाइनमा त्यो हेरेर लेखिदिनु पर्यो। जस्तो 10 सेन्टिमिटर पिसिसी भनेको छ भने 0.1 लेख्न पर्यो, त्यसको पनि क्वान्टिटी आयो। अब आरसिसी इन फाउन्डेसन भन्यो, अब तपाईँले के गर्नुभयो, त्यहाँ आरसिसी गर्ने भयो, कतिको आरसिसी त्यहाँ लेखेर रहन्छ, आरसिसी पनि अब 1:1.5:3 भन्यो होला होइन त, M20 भन्यो होला।
भनेपछि त्यो पनि 16वटामै आरसिसी गर्नु पऱ्यो। अब त्यसमा चाहिँ कति बाई कति, त्यसमा लम्बाइ त्यही होइन, लम्बाइ चाहिँ 1.5, चौडाइ 1.5, थिकनेस कति हो, थिकनेस चाहिँ कति गर्ने, त्यसको फुटिङ चाहिँ हात्ती पाइलेको कतिको ठुलो बनाउने भने त्यो लेख्नु पऱ्यो, डिजाइनमा हेर्दै लेख्ने हो ड्रइङमा है। त्यस पछाडि तपाईँको चाहिँ ब्रिक वाल, इँटाको वाल लगाउनु पऱ्यो। इँटाको वाल पनि फेरि जमिन मुनि लगाउने, माथि लगाउने, यहाँ मैले सबै कुरा डिटेलमा लेखेको छैन होइन। ब्रिक वाल भनेपछि इन फाउन्डेसन अथवा इन the भएर लेख्नुहोस्। फाउन्डेसनमा भनेपछि कतिको लगाउने, 1 फिटको वाल लगाउने होला होइन, अथवा चाहिँ 9 इन्चको वाल लगाउने होला। वाल कतिवटा हुन्छ गन्ने होइन, एउटै साइजका भएपछि गनेर नम्बर 16 लेख्न पाइयो। कुनै लम्बाइ लामो, कुनै छोटो, कुनै 12 फिट लामो, कुनै 14 फिट छ भने त त्यसरी लेख्न पाइएन होइन। अल्टिमेटली हामीले त्यसको क्यालकुलेसन गर्नु पऱ्यो, त्यसको नि लम्बाइ चौडाइ थिकनेस होइन लेखेर। अनि पिलर कतिवटा छन्, 16वटै, एउटा पिलरको कति होइन तपाईँको चाहिँ लेख्नु पऱ्यो होइन। 1 फिट भने कति हुन्छ मिटरमा, त्यस्तै तपाईँको चाहिँ 1 फिट लम्बाइ 1 फिट चौडाइ हाइट कति हो, 10 मिटर होला है, सरी 10 फिट होला, 3 मिटर होला। त्यसरी चाहिँ हामीले यो सबै वर्कको चाहिँ कन्टिन्युसली काम गर्दै गएर एउटा पछि हामीले एउटा चाहिँ प्र्याक्टिकल सिट पनि बनाउनु पर्छ। कुनै पछि हामीले खास गरी कुनै एउटा चाहिँ फार्म हाउस होइन, पोल्ट्री हाउस होस् अथवा स्वाइन हाउसिङ होस् अथवा तपाईँको चाहिँ काउ फार्म होस्, कुनै एउटाको तपाईँहरूको सिनियरहरूले पनि सायद एक्सेल सिटमै बनाएर बुझाए जस्तो लाग्छ मलाई। एकचोटि त्यहाँ पनि रिफर गर्नु होला। मसँग केही मेटेरियलहरू छ त्यो म तपाईँलाई राखिदिन्छु रेफरेन्सको लागि। एक्सेल सिट मसँग पनि सायद छ जस्तो लागेको छ एउटा स्याम्पल चाहिँ। अब यति सबै हामीले कस्ट निकाल्यौँ, के अरे क्वान्टिटी निकाल्यौँ होइन, यहाँ त क्वान्टिटी मात्रै छ। अब क्वान्टिटी निकालेपछि के हुन्छ भने अब तपाईँले यो कस्ट इस्टिमेट गर्नु पर्यो। त्यो कस्ट इस्टिमेटमा चाहिँ के गर्छ त हामीले अर्को टेबल बनाउनु पर्यो। अर्को टेबलमा यो लेन्थ, ब्रेथ, हाइट, डेप्थ केही पनि हुँदैन। के हुन्छ, डिस्क्रिप्सन हुन्छ, नम्बर पनि हुँदैन, एकैचोटि क्वान्टिटी हुन्छ, युनिट हुन्छ, अनि रेट हुन्छ, मल्टिप्लाई गरेपछि कस्ट हुन्छ। डिस्क्रिप्सन भयो है, यतापट्टि symbol number, description, unit, quantity, rate, अनि क्वान्टिटी मल्टिप्लाई बाई रेट गरेपछि के आउँछ, यतापट्टि चाहिँ तपाईँको कस्ट आउँछ। यसरी हामीले हरेक आइटमको चाहिँ कस्ट निकाल्यो। अब एक्जाभेसनको कस्ट कति, स्टोन सोलिङको कस्ट कति, पिसिसीको कति, त्यो कस्ट निकाल्नलाई पहिला रेट एनालाइसिस गरेर रेट चाहिँ फेरि छुट्टै एक्सेल सिटमा निकालेको हुनुपर्छ। त्यो रेटलाई ल्याएर यहाँ मल्टिप्लाई गर्ने रहेछ। त्यसरी हामीले चाहिँ टोटल निकालिसकेपछि त्यसको चाहिँ एउटा 5% चाहिँ हामीले कन्टिन्जेन्सिस भनेर राख्छौँ होइन। अनि त्यस पछाडि चाहिँ बल्ल त्यसलाई हामीले समरी बनायो, त्यसलाई चाहिँ एब्स्ट्र्याक्ट अफ कस्ट भनेर भन्छ। जस्तो यहाँ त्यही चिज अहिले तपाईँलाई मैले भनेको चाहिँ यतै रहेछ होइन। यहाँ आइटम अथवा सिम्बल नम्बर राख्यो, डिस्क्रिप्सन राख्यो, क्वान्टिटी, युनिट, रेट, अनि त्यस पछाडि आउँछ के त एमाउन्ट होइन। पर युनिट भनेर लेख्नु पर्दैन, युनिट भइसकेपछि अनि एमाउन्ट भनेर निकाल्ने यसरी चाहिँ अनि यसको टोटल कस्ट आउँदो रहेछ। र यसमा अब सबै कुरा हाम्रो आयो, तर किन यो रेट भन्ने जुन कोलुम छ त्यो रेटमा चाहिँ हामीले जिल्लाको दर रेट लेख्ने होइन, त्यसमा गिटी बालुवाको रेट लेख्ने होइन, त्यसमा सिमेन्टको रेट लेख्ने होइन, त्यसमा के लेख्ने हो त भनेपछि त्यसमा हामीले चाहिँ पर युनिट अफ वर्क, एकदम बुझ्नुपर्ने चिज यो छ है। 1 मिटर क्युब एक्जाभेसन गर्दा कति पैसा लाग्छ, 1 मिटर क्युब तपाईँको चाहिँ अर्थ वर्क गर्दा कति लाग्यो, ब्रिक वर्क गर्दा कति लाग्यो, आरसिसी गर्दा कति लाग्यो, 100 मिटर स्क्वायर अथवा 1 मिटर स्क्वायर प्लास्टर गर्दा कति लाग्यो भन्ने कुरा चाहिँ पहिला क्यालकुलेसन गर्नुपर्दो रहेछ छुट्टै। त्यसलाई हामीले चाहिँ रेट एनालाइसिस भनेर भन्दा रहेछौँ होइन। त्यो चाहिँ अब त्यो भएर तपाईँको चाहिँ कतिपय कुरा स्पेसिफिकेसनमा कुन क्वालिटीको हाल्ने होइन भन्ने कुराहरू र त्यो 1 मिटर क्युब काम गर्नलाई क्वान्टिटी कति लाग्छ, त्यसको कस्ट कति लाग्छ, लेबर कति लाग्छ भन्ने कुराहरू हेरेर चाहिँ रेट एनालाइसिस निकाल्ने छ। र रेट एनालाइसिस निकाल्नको लागि चाहिँ तपाईँले त्यो जिल्ला दर रेटमा यहाँ एउटा स्याम्पल छ होइन। यसरी चाहिँ skill labour, unskilled labour, helper होइन, brick machine made, brick chimney made होइन, अब सिमेन्ट भनेर, अनि त्यसपछि आएर तपाईँको stone, sand, river sand, aggregate different साइजको रड होइन, यसो त तपाईँ यस्तो हरेक रेटको चाहिँ यसरी चाहिँ लिस्टहरू पाउनुहुन्छ। अनि त्यो रेटलाई हामीले लेखेर अनि त्यो अब यहाँ हेर्नु पर्यो तपाईँलाई चाहिँ होइन, यो अलिकति तलपट्टि हेर्नु होला, ब्रिक वर्क भन्ने ठाउँमा जस्तो 1:3 ब्रिक वर्क गर्नु पर्यो भने यो नर्म्स भन्छ यसलाई हामीले, 1.5 स्किल लेबर, 2.2 जना अनस्किल लेबर, यो चाहिँ नर्म्स हो। यो नर्म्स चाहिँ हामीले हेर्ने हो है। यो नर्म्स कसले बनाउँछ? नेपाल सरकारले बनाउँछ, नेपाल सरकारको विभागले, सडक सम्बन्धी हो भने सडक विभागले बनाउँछ, भवन सम्बन्धी भवन विभागले बनाउँछ। अब कतिपय एग्रिकल्चर इन्फ्रास्ट्रक्चर रिलेटेड चाहिँ कृषि मन्त्रालय, कृषि विभागले बनाउँछ। र यो सधैँ होइन चेन्ज भइरहँदैन। यो एकचोटि बनाएपछि अब त त्यस्तै होइन टेक्नोलोजीमा आएको एडभान्समेन्टले गर्दा केही रिभिजन गर्नु पर्यो भने मात्रै, नभए यो चाहिँ 10, 15, 20 वर्षसम्म है एउटै रहिरहने रहेछ। त्यो भने के हो त, तपाईँले 1 मिटर क्युब इट्टाको वाल लगाउनु पर्यो भने कतिजना मिस्त्री चाहिन्छ, कतिजना लेबर चाहिन्छ भन्ने कुराहरू रहेछ। र त्यसरी हामीले चाहिँ यो त्यस्तै पिसिसी गर्नलाई कतिजना, एकजना स्किल लेबर, चारजना अनस्किल लेबर। आरसिसी गर्नको लागि चाहिँ कति भनेको छ होइन, पिसिसी फर आरसिसीको लागि चाहिँ कति चाहिन्छ भने त्यहाँ दिएको छ। यसरी हामीले यो पनि थुप्रो नर्म्सहरू पाउँछ, तपाईँले चाहिँ यो भवन विभागको वेबसाइटहरूबाट पनि डाउनलोड गर्न सकिन्छ। र यसरी हामीले रेट एनालाइसिस गर्दाखेरि एउटा चाहिँ मेटेरियलको कस्ट निकाल्दो रहेछ, अर्को लेबरको चाहिँ कस्ट निकाल्दो रहेछ। त्यस पछाडि त्यहाँ तपाईँले चाहिँ यो टुल्सहरूको लागि भनेर चाहिँ 3% अफ अनस्किल लेबर भनेर राख्छौँ। त्यस पछाडि आउँछ सब टोटल ए आयो, एक्स वाइ जेड जोडेर। अनि यसमा हामीले के गर्छौँ, कन्ट्र्याक्टरको चाहिँ 15% ओभरहेड, यो चाहिँ नाफा कन्ट्र्याक्टरले 15% चाहिँ नाफा गरोस् भन्ने हिसाबले जोडेर र त्यसमा चाहिँ 13% चाहिँ भ्याट जोडेर यसरी रेट एनालाइसिस निकाल्दो रहेछ। र यहाँ एउटा स्याम्पल छ है, एउटा रेट एनालाइसिस गरेको स्याम्पल आज म यसैमा यहीँनिर रोक्छु। यो brick work 1:3 cement mortar for first floor per meter cube, 1 meter cube brick work 1:3 गर्दाखेरि यो क्यालकुलेसन गरेर निकालेको रिजल्ट हो। रेट एनालिसिस यस्तो हुन्छ। अब हामी पछिको क्लासमा चाहिँ यो कसरी निकाल्ने भनेर आफैले हिसाब गर्छौँ। अहिले चाहिँ के देखाउँ भने सिमेन्ट चाहिँ 2.434 ब्याग लाग्दो रहेछ 1 मिटर क्युब चाहिँ इँटाको वाल बनाउन, एक बोरा सिमेन्ट बराबर 3 बोरा बालुवा राखेर बनाउँदाखेरि बालुवा चाहिँदो रहेछ 0.25 मिटर क्युब होइन। त्यसपछि आएर इँटा चाहिँदो रहेछ 562वटा, अनि त्यसपछि आएर पानी चाहिँदो रहेछ 73 लिटर। अनि यसको रेट चाहिँ हामीले जिल्ला दर रेटबाट 743 यो त्यतिखेरको जिल्ला दर रेटमा राखेको हो। राखेर बनाउँदाखेरि चाहिँ तपाईँको सामानको मात्रै मूल्य आयो 8000। अनि फेरि स्किल लेबर अघि नै हामीले नर्म्सबाट हेरेको छ 1.5जना स्किल अनि 2.2जना अनस्किल र तपाईँको चाहिँ 0.7जना चाहिँ हेल्पर भनेर राखेको छ। त्यसमा तपाईँको रेटहरू राख्दाखेरि चाहिँ आयो मेन पावरको चाहिँ कति 2352। अब दुईवटा जोडेपछि टोटल आयो। त्यसमा तपाईँले चाहिँ टुल्स को पनि जोड्नुभयो, त्यसमा 15% चाहिँ प्रोफिट जोड्नुभयो होइन उसको कन्ट्र्याक्टरको, अनि बल्ल आयो 11,000 कति एक्सक्लुडिङ अफ भ्याट। यसमा भ्याट जोडेको छैन, अझै हामीले भ्याट जोडेर निकाल्छौँ र पछि हामीले यसको न्युमेरिकल गर्छौँ यसरी। अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई होइन यतिमै रोकेँ। यो रेट यही चिज होइन, पछि तपाईँहरूले अहिले 1:3 को त्यहाँ देखाएँ, 1:6 को चाहिँ हामीले एक्जाममा पनि आइरहेको छ होइन, न्युमेरिकल छ कुनै दिनमा फिजिकल अथवा यहाँ अलिकति इस्टिमेसनको पनि केही तपाईँहरूलाई स्याम्पलहरू छ होइन यसमा। यो हामी पछि होइन पोसिबली त यो चाहिँ फिजिकल क्लासमै गर्नुपर्छ होला न्युमेरिकलहरू चाहिँ। ओके ल, अब तपाईँहरूलाई कन्फ्युजन लागेको कुराहरू छ भने सोध्नु होला। यदि केही कन्फ्युजन छैन भने अहिले मैले यति नै गरेँ।